तराईका जिल्लाहरुमा अत्यधिक गर्मी बढेको छ। यो क्रम आगामी 3 दिनसम्म जारी रहने मौसमविदले बताएका छन्। मौसमविद बिनु महर्जनका अनुसार सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा बढी गर्मी हुनेछ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशको तुलनामा मध्य प्रदेशमा अलि कम गर्मीको सम्भावना छ। कोशी प्रदेशका तराई भूभागमा झनै कम गर्मीको सम्भावना रहेको मौसमविद महर्जनले बताइन्। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानहरूमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन जारी गर्दै आगामी 3 दिनसम्म 2081 ज्येष्ठ 16 गतेदेखि 2081 जेठ 18 गते तातो हावा तथा तातो लहरको सम्भावना रहेको जनाएको छ। त्यसको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले भनेको छ। मौसमविद महर्जनले भनिन्, यसअघि ज्येष्ठ 13 गतेदेखि 15 गतेसम्म पनि हिट वेभको पूर्वानुमान सार्वजनिक गरेका थियो। त्यसै अनुसार भए पनि अहिले फेरि थप 3 दिन तातो हावाको लहर चल्ने सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम क्षेत्रको तराई क्षेत्रमा तत्काल पानी पर्ने सम्भावना नभएकोले गर्मी बढ्ने गरेको छ। बंगालको खाडीमा विकसित रेमल चक्रवातको अप्रत्यक्ष असरको कारण नेपालको पूर्वी र मध्य भागमा वर्षा भएको थियो। यो चक्रवातको नेपालको पूर्वी भूभाग भन्दा पनि अझै पूर्व भारतको मेघालय आसपास कमजोर अवस्थामा छ। त्यसको असरले नेपालका कोशी प्रदेशमा सामान्य वर्षाको सम्भावना कायम छ। आज कोशी प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली हुने र बाँकी भूभागमा मौसम सफा रहने पूर्वानुमान छ। कोशी प्रदेशका थोरै स्थानहरूका साथै बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जना चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा पनि आज अपराह्नतिर खण्ड खण्डमा क्षणिक वर्षाको सम्भावना रहेको मौसमविद महर्जनले जानकारी दिइन्।